हजुर, कस्तो कामेको मेरो हात थर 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 गर्दै, मेरो हात थर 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 गर्दै खान्छ। राम्रो लाग्दैछ अङ्कल गर्नु।
अब चाहिँ खाल्टो तयारी भइसकेको छ। निकै ठुल्ठुलो ढुङ्गा रहेछ, पल्टाइसक्यो खनेर। अब मैले चाहिँ आज यहाँ आँपको निकै राम्रो सप्रेको आँपको बिरुवा छ, यो आँपको बिरुवा रोप्न गइरहेको छु। यो चाहिँ भोलि पर्सि अब कर्म आफूले गर्ने, फल जसले खाँदा नि हुन्छ भन्ने कुरा हो। हामीले नै खानुपर्छ भन्ने छैन। यो देशलाई समर्पित गर्दै आँपको बिरुवा। अब विशेष गरी जङ्गलमा रहेका यो बाँदरहरूलाई, ढेँडोहरूलाई चाहिँ नै अब यस हुन्छ होला फलफुल आँप हो। अहिले जङ्गलमा खानेकुराहरू नभएर चाहिँ धेरै यस्तो बाँदरहरू चाहिँ सहर बजारमा, विशेष गरी बजार साइडतिर देख्न सक्छौँ। सायद यही हो, हामीले चाहिँ अब चाहिँ जङ्गलमा चाहिँ थुप्रो थुप्रो विशेष गरी फलफुलका बोट बिरुवा लगाउनुपर्छ भन्ने हो आशा छ। आशा गरेको छु, मेहनत गरेर रोपेको छु। यो आँपको बोट मजाले हुर्कनेछ, सप्रनेछ, राम्रो फल दिनेछ, शीतल प्रदान गर्नेछ। यहाँ जङ्गलमा रहेका वन्यजन्तुदेखि लिएर त्यहाँ घुम्न आउने होइन यहाँको स्थानीय बाहिरको साथीहरूलाई पनि हुनेछ यसको फल भन्ने कुरा। यस्तो छ। यसले चाहिँ वरिपरि रहेका यो बनमाराहरूलाई चाहिँ कसरी।
अब हाम्रो सकिसकेको छ भन्नु नि।
ल नमस्कार।